बागलुङ नगरपालिका 12 बलेवा अमलाचौरका जगत केसी र जनक केसी अहिले मौरीको घार बनाउन र मौरी स्याहार्न व्यस्त छन्।
घार मात्र 3000 3500 हेरी हेरी हुन्छ अब।
त्यत्तिकै बुटाबाट ल्याएर सुरु गरे हो।
बुवाको सिर्जना हो सबै मौरी पाल्ने घार बनाउने त्यहाँ पछाडि पछाडि। अनि हामीले त यसलाई चाहिँ अलिकति यसैलाई अलिक व्यवस्थित गरौँ भनेर अगाडि मात्र लागेको।
उनीहरू आफ्नै बुबाको पदचाप पछ्याउँदै यो पेसामा लागेका हुन्। 2045 सालतिर कतैबाट भागेर आएको एक घार मौरी वनबाट बुबा दिलबहादुर खत्रीले छोपेर ल्याए काठको फल्याक ठोकेर घार जस्तो बनाइदिए।
त्यत्तिकै बुटाबाट ल्याएर सुरु गरे हो। गर्दा गर्दै पछि त्यो गर्दा गर्दै अनि सरहरूले बागलुङबाट उहाँ यति 9-10 घर मौरी पाल्नुभएको छ अरे भनेपछि तालिमलाई उहाँले आफै मलाई बोलाउनु भएको थियो र 61 सालमा बल्ल तालिम गरेको। 45 सालदेखि मैले मौरी पाल्न लागेको हो। थोरै थोरै गर्दा गर्दै धेरै भएर
कति घार थियो सुरुमा तपाईँले गर्नु?
सुरु त एक घरबाट छोपेर बाक्सा, काठको बाक्सा ठोकेर त्यसमा बालेर बनाएको हो नि।
एक घार।
पोखरा, कास्की, तनहुँ, स्याङ्जा, पाल्पा, यता चाहिँ रुकुम पनि पठाइयो, गोर्खा पठाइयो, जहाँ कहाँबाट अर्डर आउँछ उहीँ पठाइन्छ।
उनले त्यो बेला दर्ता गरेको फर्मले अहिले साँच्चीकै उद्योगको रूप लिएको छ। उनी आफैले सिकर्मी काम गर्ने भएकाले आफूले आवश्यक पर्ने मौरीका घारहरू आफै बनाउने गर्दथे। जेठो छोरा जगत केसी र साइलो छोरा जनक केसीले बुबाले गरेको पेसालाई थप विस्तार गर्ने काममा लागेका छन्। बुबाले गरेको पेसाबाट मनग्गे आमदानी गर्न सकिएको जगत केसी बताउँछन्।
यो बुवाको सिर्जना हो सबै मौरी पाल्ने घार बनाउने त्यहाँ पछाडि पछाडि। अनि हामीले त यसलाई चाहिँ अलिकति यसैलाई अलिक व्यवस्थित गरौँ भनेर अगाडि मात्र लागेको। पहिला लगभग 45-50 सालबाट यो परम्परागत मुढे घारमा खोपे घारमा थियो। अनि त्यसलाई चाहिँ लगभग त्यही 50-55 सालतिर चाहिँ आधुनिक घार यो गोदावरीमा गएर तालिम गरेर बागलुङ जिल्ला कृषि थियो त्यति बेला। अनि तालिम गरे पछाडि अनि आधुनिकतिरबाट अनि व्यवस्थित गरेर अनि व्यावसायिक तरिकाले त्यहाँ पछाडि 55-60 साल पछाडि हो। प्रविधिहरू हाम्रो देशमा पनि भित्राइयो, सबै कुराहरू आयो, तर उत्पादन गर्न हामीले सक्छौँ, हामीहरू उत्पादन गरिरहेका पनि छौँ। अहिले अब यही वर्ष मात्र हामीले अहिले सबैको डाटा लिन सक्छौँ। पर्वतमा मात्र बेहादी गाउँपालिकामा 500 घार वितरण गरियो, मोदीमा, त्यहाँ पछाडि जलजलामा, अनि हाम्रो बागलुङको गलकोट नगरपालिकामा, यता निसीखोलामा होइन, हाम्रो बानपामा मात्रै मौरीसहितको 70 घारभन्दा माथि मौरीसहित, अनि 7 नम्बर ढिकीचौरमा, रायडाँडामा 100 घार होइन, सबैतिर हामीले यहाँबाट मौरीसहित त्यो चाहिँ है, यो चाहिँ खाली घार होइन। बानपामा हाम्रो बानपा र बागलुङको यतातिर चाहिँ अनि यो हाम्रो निसीखोला यता सबै हामीले मौरीसहित पठाएका हौँ र अनि खाली घारहरू पनि धेरै पठाइरहेको हौँ। तर हामीले चाहिँ यो 6 महिनामा गरेको यो चाहिँ लगभग 2000 प्लसको डाटा भनेको 6 महिनाको
उनीहरूले 4 ठाउँमा गरेर अहिले 320 घार मौरी पालेका छन्। त्यसबाट मह उत्पादनसँगै घारबाट रानी मौरीसहित रानो छुट्याएर घारमा राखेर बिक्री समेत गर्ने गरेका छन्। घार उत्पादन गर्दा ग्राहकको माग अनुसार उत्पादन गर्ने गरेको उनी बताउँछन्। घारको आयु करिब 20 वर्षको हुने उनले बताए। माग अनुसार मासिक 500 देखि 1000 सम्म घार उत्पादन गर्ने गरिएको उनले बताएका छन्। उनीहरूले उत्पादन गर्ने घारको बागलुङमा मात्रै नभई देशैभरि र देश बाहिरबाट समेत माग आउने गरेको उनले बताए। पर्वत, म्याग्दी, कास्की, तनहुँ, चितवनबाट पनि माग आउँछ उनले भने। 2 वर्ष अगाडि त भारतको सिक्किमबाट पनि माग आएपछि 225वटा घार पठायौँ। घार र मह बिक्रीबाट उनीहरूले वार्षिक 60 देखि 65 लाख माथिको कारोबार गर्छन्। त्यसबाट करिब 30% जति नाफा हुने जगत बताउँछन्।
सबै गरेर अहिले 60-65 लाख प्लसको गरियो यो वर्ष मात्रै। मौरी, मह अनि खाली घार र अरू मौरी सामग्रीहरू पनि उताबाट ल्याएर महदानीहरू, टोपी पन्जाहरू सबै गरेर ल्याएर अब त्यसमा केही नाफा पनि गरेर गर्दाखेरि 65 लाखभन्दा माथिको एक वर्षमा वितरण गरियो, के बिक्री गरियो। अब आउने योजना चाहिँ हामीले अझै बृहत रूपमा अझै उत्पादन अझै बढाउने, त्यति हो कि मैले अगाडि भने नि हामीलाई चाहिँ मार्केटको चाहिँ ग्यारेन्टी हुनु पर्यो।
वर्षमा 65 लाख माथिको कारोबार गर्ने गरेको उनले सुनाए।
त्यसबाट 30% झन्डै 18-19 लाख नाफा हुने बताए। त्यसबाट उद्योगको विकास र विस्तारमा बढी खर्च गर्ने गरेको उनले सुनाए। बाबुले गरेको काम देखेर आफूहरू पनि यसैमा लागेको जगतको भनाइ छ। राज्यले बजारको ग्यारेन्टी गरिदिने हो भने विदेशबाट घार आयात नहुने गरी उत्पादन गर्न सकिने उनी बताउँछन्।
उत्पादन गर्न सक्छौँ, हामी उत्पादन गर्न हामी सक्षम छौँ, तर के छ भने जुन राज्यको नीति यस्तो चाहियो कि हाम्रो उत्पादनको, हामी व्यवसायीको मौरी किसानहरूको उत्पादनको घार मौरी मह सबै उत्पादनको चाहिँ बजार सुनिश्चितता चाहियो।
अहिलेसम्म बागलुङ नगरपालिकाबाट उद्योगको छानो छाउनको लागि 18 लाख बराबरको कुल लागतमा 50% अनुदानमा 9 लाख रुपैयाँ पाएको उनले हामीलाई बताए। रैथाने सेरेना जातको मौरी पालेका छन्। मौरीका लागि चरण क्षेत्रको अभाव नहोस् भनेर भैरवस्थान नजिकै पाखोमा घर वरिपरि तथा राउले र जलजला भन्ने ठाउँमा मौरीको घार राखिएको छ। यो वर्ष मौरीसहितको घार बढी बिक्री भएकाले मह उत्पादन भने कम भएको उनी बताउँछन्।